कुकुरलाई घिउ नपचे जस्तै प्रचण्ड र माधव कुमार नेपाललाई वाम एकता पचेन महेश बस्नेत। 15 महिनापछि यो सरकार खोजेर कुनै पनि हालतमा भेटिँदैन केपी शर्मा ओली। एमालेमा फुट भएको मात्रै होइन, निरङ्कुशता विरुद्धको विद्रोह भएको हो नेता झलनाथ खनाल। एमसीसी विरुद्ध अमेरिकी दूतावास अगाडि प्रदर्शनमा उत्रेका अखिल क्रान्तिकारीका नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा। घस्रेरै बिताए शेरबहादुर देउवाले 56 दिन सरकार अपूर्ण, सचिवालय अस्तव्यस्त। एकाएक एमसीसी बारे राष्ट्रपति विद्यादेवी भण्डारीको यति ठुलो घोषणा, देउवा सरकारमा हंगामा। एकाएक सर्वोच्च अदालतले माधव कुमार नेपाल पार्टीबारे गर्यो यति ठुलो घोषणा, नेपालमाथि ठुलो वज्रपात। देउवा सरकारका 56 दिन बिते, न मन्त्रीमण्डल विस्तार न सचिवालयलाई पूर्णता, खालि एमसीसी पास गर्ने देउवाको दाउ। एमसीसीको विरोध गर्ने नेपालमा 6 जना पक्राउ, देउवा सरकारको तीव्र आलोचना। देउवाले एमसीसी पास गरे चुप लागेर बस्दैनौ पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी पास गर्न सहयोग नगरे संसद विघटन गर्ने देउवाको तयारी, पुष्पकमल दाहाल प्रचण्ड तनावमा। एमसीसी पास गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तयार, शेरबहादुर देउवाको गठबन्धनमा भने भाँड भैलो। नेपालको आकाशमा भारतीय हेलिकप्टर उड्नु यो सरकारको दोष होइन, पहिलेदेखि केपी शर्मा ओली नै दोषी छन् रामकुमारी झाँक्री। एमसीसी पास गर्न देउवा सरकारको तयारी, देशभर सुरक्षा सतर्क बढाउन निर्देशन। एमसीसी पास गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको नीतिले सत्ता गठबन्धनमा भाँड भैलो। पार्टी विभाजनको विपक्षमा उभिन जनप्रतिनिधिहरूलाई केपी शर्मा ओलीको अपिल। र देउवा सरकार विरुद्ध सत्ता गठबन्धन दल नै आन्दोलनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार अलिक दिनको पाहुना मात्र भएको बताएका छन्। सोमबार युवा संघको भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले षड्यन्त्रबाट जन्मिएको सरकारलाई सकेसम्म छिटो बिदा गर्नुपर्ने बताएका छन्। यो सरकार स्वतः होइन, अलिक दिनको पाहुना हो, षड्यन्त्रबाट जन्मिएको पाहुनालाई यसलाई सकेसम्म छिटो बिदा गर्नुपर्छ केपी शर्मा ओलीले बताएका छन्। छिटो उनले भने छिटो गर्न सकेन भने पनि 69 सालसम्मको मङ्सिरमा चुनाव गर्नै पर्छ। भर्याङ मुनिको सरकार 15 दिनपछि 15 महिनापछि यो सरकार खोजेर पनि कसैले भेट्नेवाला छैन। यो सरकार बिदा भएपछि जनताको सरकार बन्ने दावी गरेका छन्। उनले प्रचण्ड माधव कुमार नेपाललाई लिलीपुटको संज्ञा दिँदै काङ्ग्रेस पनि उनीहरूको सङ्गतबाट लिलीपुट नै भएको दावी गरेका छन्। उनले एमाले कमजोर भएको भनेर उनीहरूले प्रचार गरे पनि देशका जनता एमालेप्रति आकर्षित हुँदै गएको समेत जानकारी दिएका छन्। दर्शकबिन, तपाईहरू कुन जिल्लाबाट एमसीसी को विरोध गर्दै हुनुहुन्छ, नो एमसीसी लेख्दै आफ्नो जिल्ला मेन्सन गर्नुहोला र कुन देशबाट तपाईहरूले एमसीसी को विरोध गर्दै हुनुहुन्छ त्यो देशको नाम पनि लेख्नुहोला। दर्शकबिन तपाईहरू यदि एमसीसी को विरोधी हुनुहुन्छ भने यो भिडियोलाई सक्दो भन्दा सक्दो लाइक गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी को विरोध गर्दै प्रदर्शन गर्ने मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका 6 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतका अनुसार मध्याह्न विरोध प्रदर्शन गर्ने क्रममा हरि गजुरेल सहित 6 जना अमेरिकी दूतावास अगाडि पक्राउ परेको बताएका छन्। गृह मन्त्रालयले एमसीसी को विरोध र भारतीय प्रधानमन्त्रीको पुतला दहन गर्ने लगायतका गतिविधिमा संलग्नलाई तत्काल पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको छ। त्यही अनुसार सोमबार प्रहरी बिहानैदेखि सम्भावित प्रदर्शन स्थलमा अलर्ट बसेको छ। भारतीय र अमेरिकी राजदूतावास अगाडि क्षेत्रमा जमघट भेला र हुन समेत नदिने गृह मन्त्रालयले निर्देशन दिएको छ भने सोमबार पनि विद्यार्थीहरूले विभिन्न क्याम्पसहरूमा प्रदर्शनको आयोजना गर्ने बताएका छन्। मित्र राष्ट्रहरूसँगको सम्बन्धमा आँच आउने गतिविधि बढाएको भन्दै गृह मन्त्रालयले कारबाहीको चेतावनी दिएको छ। 3 दिनमै 2 विज्ञप्ति जारी गर्दै सरकारले प्रदर्शनका नाममा उच्छृङ्खल गतिविधि गर्न गर्न समेत चेतावनी दिएको छ। दर्शकबिन, शुक्रबार जारी विज्ञप्तिमा मित्र राष्ट्रको सहयोगमा सञ्चालित विकास आयोजना र त्यहाँका कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिएको छ। दर्शकबिन, एमसीसीको विरोध गर्दै प्रदर्शन गर्ने मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका 6 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, यता भने कार्यभार सम्हालेको 2 महिना पुग्न लाग्दासम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रिपरिषद विस्तार र सचिवालयलाई पूर्णता दिन नसकेको अवस्थामा खालि एमसीसी एमसीसी भनेर झुलिरहेको भन्दै विभिन्न आरोप लाग्न थालिरहेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएर कार्यभार सम्हालेको सोमबार 56 दिन भइसक्दा पनि देउवाले घस्रेरै मन्त्रिपरिषदलाई यहाँसम्म पुर्याएको आरोप समेत उनीमाथि लागिरहेका छन्। 56 दिन भइसक्दा पनि देउवाले मन्त्रिपरिषद विस्तार र सचिवालयले पूर्णता दिन नसकेको हुन् भने सर्वोच्च अदालतको परमादेश अनुसार गत 29 असारमा देउवाले प्रधानमन्त्री नियुक्त भएर पद ग्रहण गरेका थिए। इतिहासमै जम्बो मन्त्रिपरिषद गठन गरेर आलोचना खेपिरहेका देउवाले चौथो पटक प्रधानमन्त्री हुँदा भने मन्त्रिपरिषदलाई 5 सदस्यमा सीमित राखेका छन्। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी 3 करोड नेपाली सामु एमसीसीको विरोध गर्दै तपाईहरूले सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी पास गर्न सहयोग नगरे संसद विघटन गर्ने शेरबहादुर देउवाले तयारी गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड तनावमा परेका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसीको विरोध गरिरहेका छन् भने देशैका प्रधानमन्त्री शेरबहादुर देउवा भने एमसीसी पास गर्नका लागि मरिहत्ते गरेर लागि परिरहेका छन्। दर्शकबिन, तपाईहरूले यस्तो अवस्थामा पुष्पकमल दाहाल प्रचण्डलाई सपोर्ट गर्नुहुन्छ भने नो एमसीसी प्रचण्ड यस भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। यदि एमसीसी चाहनुहुन्न भने शेरबहादुर देउवाको विरुद्धमा अवश्य पनि तपाईहरूले कमेन्ट बक्समा गई र यो भिडियोलाई सबैभन्दा धेरै लाइक गरी र सेयर गरी नो एमसीसी भनेर अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। दर्शकबिन, यसैबीच यता परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी केही दिनभित्रै पारित गराउनको लागि ज्यान दिएर पछाडि परेका छन्। सरकार बनेको 2 महिनासम्म पनि मन्त्रिपरिषद विस्तारसम्म विस्तार गर्न नसकेका लाचार भएका देउवाले एमसीसी पास गर्न भने दिलो ज्यान लगाएका छन्। चौतर्फी विरोधका बावजुद पनि अमेरिका र इन्डियालाई खुसी बनाउन मात्रै शेरबहादुर देउवाको मुख्य दाउ देखिएको विभिन्न टीका टिप्पणी समेत गरिएको छ। एमसीसीकै विषयमा सत्ता गठबन्धनमा गम्भीर खटपट सुरु भएको छ। एमसीसी पास नगरी मन्त्रिपरिषद नै विस्तार नगर्ने अडान देउवाले लिएको देखिएको छ। यता स्थितिमा एमसीसी पास गर्न नसकिने अडान राखेको माओवादी केन्द्र र नेकपा यसका देउवाको अडानपछि झस्किएका छन्। उच्च स्रोतले भने अनुसार दिएको सूचना अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नेताहरूलाई एमसीसी पास गराउन सहयोग नगरे तुरुन्त संसद विघटन गरेर निर्वाचनमा जाने सम्मको चेतावनी दिएको बुझिएको छ। दिएको चेतावनी देउवाले चेतावनी दिएपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यति बेला चेपुमा परेका छन्। एमसीसीकी उपाध्यक्ष फातिमा सुमर सहितको उच्चस्तरीय टोली नेपाल आउने बेलासम्म एमसीसी बारे फाइल गरी सक्ने मुडमा देउवा देखिएका छन् भने भदौ 23 गतेदेखि बोलाइएको सांसदको अधिवेशनको सुरुमै एमसीसी पास गर्ने गरी तयारी गरेको देउवाले बताइएको छ। एमसीसी पास गर्नका लागि शेरबहादुर देउवाले देशभर सुरक्षा हाई अलर्ट बनाएका छन् भने हरेक दिन जसो एउटा विज्ञप्ति जारी गरेर सरकारले जनतालाई आतंकित पार्ने काम पनि गरिरहेको छ। एमसीसीको विरोध गर्नेलाई जेल हाल्ने चेतावनीदेखि मोदीको पुतला जलाउनेलाई कारवाही गर्ने सम्मको धम्की शेरबहादुर देउवाको सरकारले दिइरहेको छ। एमसीसी पास अनि मात्रै सरकारको अरू काम भन्दै देउवाले आफ्नो पोजिसन स्पष्ट पारेका छन्। सत्ता गठबन्धनकै एउटा दल राष्ट्रिय जनमोर्चाले भने एमसीसीको विरोधमा सडकमा आन्दोलन गर्ने घोषणा गरिसकेको छ भने अन्य दलले पनि अब कसरी अगाडि बढ्ने भन्नेमा आन्तरिक छलफल समेत जुटाउने तयारी थालेका छन्। दर्शकबिन, यसैबीच यता म बोल्छु एमसीसी राष्ट्रघाती सम्झौता हो, मलाई गिरफ्तार भन्दै नेकपा एमालेका नेता भीम रावलले सरकारलाई चुनौती दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएको बेला एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका हुन्। शनिबार काठमाडौँमा अछाम जिल्लाको एमाले नेता तथा कार्यकर्ताको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष भीम रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीतिक बनाएको बेला यसरी अगाडि सारियो, नै अहिले राजनीतिक अस्थिरता भएको बेला संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको समेत उनले आरोप लगाएका छन्। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाइदिन पनि नेता, कार्यकर्ता र जनतालाई आह्वान गरेका छन्। दर्शकबिन, यता देउवा सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको दूरी घटाउने नीति लिएको छ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा सघाउन एमालेलाई सरकारले अनौपचारिक प्रस्ताव गरेको छ। सर्वोच्च अदालतको परमादेशबाट 28 असारमा प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले सरकार र प्रतिपक्षी बीचको दूरीलाई घटाउने गरी रणनीति बनाएका हुन्। त्यसका लागि आन्तरिक रूपमा प्रधानमन्त्री देउवाले आफू निकट नेताहरूलाई प्रमुख प्रतिपक्षीसँगको संवादका लागि खटाएका हुन्। यसअघि प्रधानमन्त्री रहँदा केपी शर्मा ओली समेत एमसीसीका विषयमा सकारात्मक रहेका थिए। प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल बीचको दूरी कायम होस् भन्ने चाहना हुन्छ। त्यही अनुसार उहाँले पूर्व प्रधानमन्त्री ओलीसँगको संवादलाई आफू निकट नेता मार्फत अघि बढाइरहनु भएको छ। मुख्य विषय संसद र एमसीसँग जोडिएको छ। प्रधानमन्त्री देउवा निकट उच्च स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच देउवा सरकारले संसदको अधिवेशन भदौ 23 गते बोलाएको अवस्थामा त्यसका एजेन्डा के के हुन्छन् भन्ने विषयमा यति बेला विभिन्न खालका तर्क सुनिएका छन्। सरकारले संसदको एजेन्डा बारे केही बताएको छैन। संसदले गर्नुपर्ने नियमित काम एकातिर छन् भने विवादित कुराहरू पनि आइरहेका छन्। अर्कोतिर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सदन अवरुद्ध गर्ने सोचमा केन्द्रित छ भने एमालेका एक नेताले भने प्रतिनिधि सभा चल्न दिँदैनौँ, राष्ट्रिय सभा भने चल्छ। उनको भनाइ अनुसार एमालेबाट 14 जना सांसदले कारवाही गरेको जानकारी सभामुखलाई गराउँदा पनि किन सूचना जारी नगरेको भन्ने प्रश्न उठेको छ। सभामुखले पार्टीको राजनीति गर्न मिल्दैन भन्दै सदन अवरुद्ध गर्ने तयारी भएको एमाले स्रोतले बताएको छ। एमाले यस विषयलाई कडाइका साथ उठाएमा सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा नदिएसम्म संसद बैठक अन्य विषयमा प्रवेश हुने सम्भावना देखिएको छैन भने अर्कोतर्फ निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट अध्यादेशको म्याद भदौ 7 मसान्तसम्म छ। सदन अवरुद्ध भइराखेमा यो विषय पनि प्रभावित हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच संसद अधिवेशन सामु यतिबेला चुनौतीका चाङ खडा भइरहेका छन्। दर्शकबिन, तर एकता डाक्टर बाबुराम भट्टराईले भने एमसीसी पारित गराउन मध्यरातमा ट्विटरको प्रयोग गरेका छन्। भूतपूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमसीसी पास गराउन आह्वान गर्दै मध्यराती ट्विटर गरेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी बारे नेपालमा व्यापक विवाद भइरहेका बेला उनको यस्तो विचार आएको हो। यसलाई संसदबाट पारित गर्ने कि नगर्ने भन्ने सत्ता गठबन्धनका नेताहरूबीच फरक मत रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गर्ने कामका लागि संसदको बैठक भदौ 23 गतेदेखि आह्वान गरेपछि यसले नेपालको राजनीति तातिएको छ। एमसीसी मुख्यालय वासिङटन डीसी बारे यसबारे कुराकानी गर्न एमसीसीकी प्रमुख फातिमा सुमार समेत नेपाल आउने भएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको त्यस्तै कार्यान्वयन नहुने बताएपछि एमालेमा भाँडभैलो मच्चिएको छ। नेकपा एमालेको मोरङ आइतबार विराट चोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेलालाई एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075मा फर्किन नसक्ने बताएपछि यता 10 जना नेताहरू साशङ्कित बनेका छन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए भने शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब 2 जेठमा फर्किन असम्भव भएको बताएका।